हेलो नमस्ते सबैजनाहरूमा। हजुरहरूले अझै पनि जापानमा बसिराख्दाखेरि मैले यति पैसा दिन्छु हजुरलाई, मलाई रुम खोजिदिनुहोस् न भनेर अहिलेसम्म पैसा त दिइराख्नु भएको छैन नि। एकदम ठुलो गल्ती हो है त्यो चाहिँ, किनभने हजुरहरूले रुम खोज्नको लागि पैसा कसैलाई दिनु पर्दैन, फ्रीमा रुम खोज्न पाइन्छ। आज मैले हजुरलाई रुम खोज्ने तरिका, त्यो पनि यस्तो बेस्ट बेस्ट रुम, जुन रुम खोज्नका लागि हजुरलाई ग्यारेन्टी बस्ने मान्छे चाहिँदैन। अनि त्यसपछि अर्को चाहिँ धेरै जसो होसोनिन चाहिन्छ भन्छ क्या, होसोनिन भनेको ग्यारेन्टी बस्ने मान्छे, त्यो पनि जापानिज होसोनिन, जापानिज चाहिन्छ कि त नेपाली भएको पिआर भएको मान्छे चाहिन्छ भनेर अलिकति धेरै नै झन्झटिलो छ जापानमा रुम खोज्नको लागि। त्यस्तो कोही पनि नचाहिने। अनि कि मनी भनेर हामीले चिनिने जुन पैसा हुन्छ नि, सुरुमा लिने पैसा हुन्छ कि रेकिन सेकिन भनेर के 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 पैसा लिन्छ धेरै, त्यो पैसाहरू केही पनि नचाहिने। त्यति मात्र नभएर हजुरले रुमभित्र नै अलरेडी इलेक्ट्रिक सामानहरू सबै भएको, खादेन्चुकी भनेर भन्छ, त्यस्तो टाइपको यस्तो बेस्ट बेस्ट रुम, त्यो पनि जम्मा 3-4 मानदेखि हजुरहरूले रुम खोज्न मिल्छ भन्ने आइडिया दिन गइरहेको छु। जुन रुम खोज्नको लागि हजुरले के के गर्नुपर्छ, कसरी कम्पनीलाई कन्ट्याक्ट गर्नुपर्छ भन्ने आइडिया दिन गइरहेको छु। अन्तिमसम्म हेर्नु होला, एकदम फाइदाजनक हुनेछ है त। मैले धेरैजनासँग सुनेको छु, मैले रुम खोज्ने आइडिया नभएर यति मान पैसा दिएर रुम खोजिदिनु भयो कसैले भन्ने, त्यो गर्नु पर्दैन। किनकि हामीलाई रुम खोज्नको लागि अलरेडी फुदोसान भन्ने यहाँ कम्पनी हुन्छ, जुन फुदोसान गाइसा फुदोसानको कम्पनीले चाहिँ हामीलाई रुम खोज्ने भनेर अलरेडी अरूसँग पैसा लिइरहेको हुन्छ, अनरहरूसँग पैसा लिइरहेको हुन्छ, उनीहरूले फ्रीमा सर्भिस दिन्छ हामीलाई। हजुरहरूसँग आइडिया भयो भने सजिलोसँग रुम खोज्न सकिन्छ। मैले आज हजुरलाई स्क्रिनमा देखाएर कसरी चाहिँ रुम खोज्न सकिन्छ, यो कम्पनी एउटा मात्र कम्पनीको सोकाइ गर्न गइरहेको छु मैले अहिले चाहिँ। त्यो कम्पनीबाट हजुरले कसरी रुम खोज्न सक्नुहुन्छ भनेर स्क्रिन सेयर गरेर सबै देखाउँछु। हजुरहरू एउटा लिङ्क थ्रु आउनु भएको छ भने चाहिँ त्यो लिङ्क क्लिक गरेपछि यो स्क्रिनमा देख्न सक्नुहुन्छ। यदि हजुरहरू चाहिँ डाइरेक्ट युट्युबबाट हेर्दै हुनुहुन्छ भने चाहिँ यही भिडियोको तल चाहिँ लिङ्क छ, डिस्क्रिप्सन सी मोर भनेर देख्नुभयो गर्नुभयो भने यो भिडियोको तल चाहिँ डिस्क्रिप्सन भन्ने हुन्छ। डिस्क्रिप्सनमा केही लेखेको छु, त्यहाँतिर चाहिँ सी मोर भन्ने क्लिक गर्नुभयो भने तलतिर लिङ्क देख्न सक्नुहुन्छ, त्यसलाई क्लिक गर्नुहोस्। त्यसपछि हजुरहरू त्यो स्क्रिनमा पुग्नुहुन्छ। त्यो स्क्रिनमा पुगेपछि कसरी त्यो कम्पनीसँग कन्ट्याक्ट गर्ने अनि त्यो कम्पनीसँग कन्ट्याक्ट गरेपछि कसरी रुम खोज्ने भन्ने कुरा चाहिँ मैले ए टु जेड इन्फर्मेसन दिइरहेको छु। हजुरले अन्तिमसम्म हेर्नुहोस्। यो भनेको एउटा एक्जाम्पल मात्रै हो, त्योभन्दा अरू धेरै एक्जाम्पल हुन्छ रुम खोज्ने तरिका, त्यसको भिडियो पनि मैले बिस्तारै बनाउँदै जानेछु। धेरैले रिक्वेस्ट गर्नुभएको छ। यो भनेको एउटा कम्पनीसँग जुन कम्पनी बेस्ट लाग्यो मलाई अहिलेसम्मको, अनि ग्यारेन्टी बस्ने एकदम पक्को मान्छे खोज्छ, त्यही भएर यो कम्पनी चाहिँ मलाई सबैभन्दा बेस्ट लागेको कारण चाहिँ त्यो चाहिँदैन। प्लस हजुरहरूले चाहिँ खादेन्चुकी भनेर चाहिँ अलरेडी रुमभित्र चाहिँ इलेक्ट्रिक सामानहरू भइसकेको रुम खोजिदिने यो कम्पनी चाहिँ मलाई बेस्ट लागेको भएर सबैलाई सेयर गर्न गइरहेको हो। नर्मल्ली कसरी रुम खोज्ने भन्ने अनि रुम खोज्दाखेरि के के हेर्नुपर्छ, कसरी कन्ट्याक्ट गर्नुपर्छ, आफै कसरी खोज्न सकिन्छ भन्ने भिडियो पनि नेक्स्ट भिडियो आउँदैछ बिस्तारै होला। आज चाहिँ यो कम्पनीबाट हजुरको रुम खोज्ने तरिका कसरी भन्ने चाहिँ सिकाउँ है त।
हजुरहरूले रुम खोज्दै आउनु भएको, रुमको भिडियो खोज्दै आउनु भएको हो भने हजुरले त्यो लिङ्क क्लिक गर्न साथ यस्तो स्क्रिन देख्न सक्नुहुन्छ। हजुरको मैले कम्प्युटरमा देखाएको छु, मोबाइलमा पनि यस्तै यस्तै टाइपको स्क्रिन देखिन्छ। सबैभन्दा माथि देख्नुभयो भने हजुरले यहाँ ल्याङ्ग्वेज देखिएको छ नि, जङ इन्फो जापान, इङ्ग्लिस अनि निहोङ्गो इङ्ग्लिस अनि नेपाली देखिएको छ। हजुरले इङ्ग्लिस चुज गर्न सक्नुहुन्छ, नेपालीमा अलि आएपछि हुन्छ, इङ्ग्लिस चुज गर्नु है त। इङ्ग्लिस चुज गरेपछि यसरी चेन्ज हुन्छ सबै, यहाँको स्क्रिन चाहिँ इङ्ग्लिसमा चेन्ज हुन्छ। थोरै तल जानुभयो भने हजुरले यहाँ दुईवटा स्क्रिन देख्न सक्नुहुन्छ, दुईवटा, एउटा देब्रेतिर यो, एउटा चाहिँ दाहिनेतिर हो, यो स्क्रिन देख्न सक्नुहुन्छ जहाँ चाहिँ टोकियो दे लेखेको छ। हजुरले टोकियो नभएर अन्त अन्त पनि देखिन्छ देखिनलाई। हजुरले रेन्डाकु गर्नुपर्छ, यो चाहिँ यहाँनिर यो देख्नु भएको छ नि, यो भनेको चाहिँ सेयर हाउस, हजुरले अरूसँग सेयर गर्नुपर्ने हुन्छ रुम, त्यस्तो सेयर हाउस भए पनि प्रब्लम नहुने भए चाहिँ यो क्लिक गर्नु। अनि हजुरलाई चाहिँ वान रुम चाहिएको, एउटा रुम चाहिएको, room plus one room, separate room चाहिएको हो भने चाहिँ यता क्लिक गर्नुहोस्, हजुरहरूको जुन हो त्यसमा क्लिक गर्नुहोस्। ल अब एक टेस्टको लागि चाहिँ हामीले एउटा क्लिक गरेर हेरौँ है त। यहाँ क्लिक गर्नुभयो भने हजुरले यसरी चेन्ज हुन्छ के। यसरी चेन्ज भएपछि टोकियोमा चाहिँ 4 मानबाट सुमेरु भनेर यसरी यसरी यिनीहरूको प्रचार आउँछ, यो रुम खोज्ने कम्पनीको प्रचार आउँछ। हजुरले यो ग्रिन कलरमा क्लिक गर्नुभयो भने उनीहरूलाई रेन्डाको गर्न मिल्छ। यहाँदेखि ग्रिन कलरमा क्लिक गर्नुभयो भने यस्तो नाम आउँछ, यस्तो ठाउँ आउँछ। हजुरले यहाँ सबैभन्दा माथि चाहिँ हजुरले नाम लेख्नुहोस्, हजुरले यहाँ इङ्ग्लिसमा लेख्नुहोस्, हजुरको यहाँ काताकाना भनेर लेखेको छ, काताकानामा लेख्नुहोस् नाम, यहाँ इङ्ग्लिस काताकाना। अनि त्यसपछि यहाँ चाहिँ हजुरको एज लेख्नुभयो हुन्छ, लगभग एज लेखिदिनुहोस् हजुरको। अनि त्यसपछि यहाँ यो हजुर केटा मान्छे कि अनि केटी मान्छे भनेर क्लिक गर्नुहोस्। अनि त्यसपछि हजुरको इमेल एड्रेस लेखिदिनुहोस्। यो लेख्नको लागि चाहिँ किन हो भने उनीहरूले हजुरलाई आफै फोन गर्छ कि हजुरले यो लेखेर छोडिदिनु भयो भने यस्तो यस्तो टाइपको मान्छेलाई चाहिँ रुम चाहिएको रहेछ, ल मैले फोन नम्बर फोन गर्छु भनेर उतैबाट फोन आउनको लागि हो। हजुरको इन्फर्मेसन केही पनि हुँदैन, नडराइकन लेख्दा हुन्छ। यो रातो कलरमा लेखेको चाहिँ लेख्नै पर्ने हो, अरू कलरमा चाहिँ नलेख्दा पनि फरक पर्दैन भन्ने हो हुनलाई, तर यो फोन नम्बर चाहिँ लेख्नु किनकि फोन आउँछ यहाँ। अनि यसै इमेल एड्रेस लेखिदिनुहोस् हजुरको। अनि त्यसपछि फोन नम्बर लेखिदिनुहोस्। फोन नम्बर लेखेर यो चाहिँ हजुरले कहिले चाहिँ हिक्कोसी गर्न चाहन्छ, कहिले रुम सर्न चाहनुहुन्छ, यति महिनादेखि चाहिँ रुम सर्न चाहन्छु भन्ने आफ्नो किबो हुन्छ नि त। अब यति वर्षको, यति सालको, यति महिना भनेर चाहिँ यहाँ लेखिदिनु। अनि त्यसपछि यहाँनिर चाहिँ कहाँनिर सर्न चाहनुहुन्छ, कहाँ हो हजुरले रुम सर्न खोजेको भनेर चाहिँ ठाउँ लेखिदिनुहोस्। एउटा ठाउँ लेख्नु भयो हुन्छ हजुरले, धेरै थरीको लेख्नु पर्दैन, किनकि उनीहरूले फोन गरेर सोध्छ क्या हजुरलाई। फोन गरेपछि कहाँनिर सर्न चाह्यो यता भनेर फेरि मुखले बोल्नु पनि पाइन्छ। त्यसैले अहिले चाहिँ यहाँ नामतनाको हजुरले एउटा ठाउँ लेखिदिनुहोस्। अनि त्यसपछि यहाँ क्लिक गर्नुभयो भने यो योसान लेखेको छ कतिसम्म पैसाको भनेर यहाँ क्लिक गर्नुभयो भने हजुरले पैसा देख्न सक्नुहुन्छ। 5 मान, 6 मान, 7 मान, 8 मान, 9 मानसम्म भनेर लेखेको छ। हो, त्यो क्लिक गर्नुहोस्। यो चाहिँ एउटा उनीहरूले हेर्दाखेरि यस्तो यस्तो टाइपको मान्छेलाई चाहिँ रुम चाहिएको रहेछ भनेर हेर्नको लागि मात्र हो। अलिअलि नान्तनाको भरिदिनु भयो हुन्छ। यहाँ अरू केही लेख्नु मन लागेको छ भने लेख्न सक्नुहुन्छ। अब केही भनौँ न, मेरो बाइक छ, मेरो गाडी छ, अथवा मलाई रुम केटीको मात्रै रुम चाहियो हो, त्यस्तो टाइपको केही लेख्नु मन लागेको छ भने लेख्नुहोस्, नभए भने त्यो एउटा फोन गरेर हजुरलाई सोध्छ। अनि अलिक तल जानुभयो भने हजुरलाई चाहिँ यहाँ चेक गर्नुपर्ने हुन्छ। ओके भनेर गर्नुहोस्, चेक गर्नुहोस् अनि यो सोसिन भनेको पठाइदिनुहोस्। यति पठाइदिएपछि यो मेल हजुरको उनीहरूको कम्पनीमा जान्छ। ओके, यस्तो यस्तो मान्छेलाई चाहिँ रुम चाहिएको रहेछ भनेर उनीहरूले उतैबाट फोन गर्छ क्या हजुरलाई। अनि त्यसपछि फोन गर्छ, उनीहरूसँग कुरा गर्नुहोस् हजुरले, मलाई यहाँ यहाँ चाहिएको, यस्तो यस्तो टाइपको रुम चाहिएको भनेर भन्नु। त्यसपछि हजुरलाई चाहिँ रुम हेर्न लाग्छ उतैबाट। हजुरहरूले मैले कति ठाउँ देखेको छु पैसा दिएर रुम खोज्ने मान्छेहरू कति धेरै हुनुहुँदो रहेछ। त्यस्तो गर्नु पर्दैन। हजुरहरूले यसरी नर्मल्ली रुम खोज्ने कम्पनीलाई फोन गरेर गर्नुभयो भने मजाले उनीहरूले रुम खोजिदिन्छ। उनीहरूले हजुरलाई पिकअप गर्न आएर गाडीमा लगेर घुमाइ घुमाइ पनि रुम खोज्छ। त्यस्तो हुन्छ सिस्टम रुम खोज्ने टाइपको। हजुरलाई उहाँ अफिसमा गएपछि अफिसबाट गाडीमा लगेर देखाउँछ, टाढा टाढा पनि देखाउँछ। त्यसैले हजुरले यहाँ सबै भरेर पठाउनु भयो भने अब त्यसपछि काम हजुरको रुक्ने मात्र हो। उताबाट फोन आउँछ अनि जानुहोस्, हजुरलाई रुम कस्तो मनपर्छ, कहाँनिर के छ भनेर कुरा गर्नुहोस् उनीहरूसँग, रुम हेर्न जानुहोस्। अनि मन परेपछि फिक्स हुन्छ, फिक्स भएपछि हजुरको रुम भइहाल्यो। इचियो फिक्स भइसकेपछि चाहिँ एकचोटि हामीलाई चाहिँ एकचोटि कन्ट्याक्ट गरिदिनुहोस् है त, मेरो फिक्स भयो रुम भनेर भनिदिनु भयो भने खुसी मिल्नेछ। त्यति हजुरले गर्नुपर्ने, न पैसा दिनुपर्छ न केही गर्नुपर्छ। यो लिङ्क क्लिक गरेर यहाँ आउनुहोस्, उनीहरूलाई कन्ट्याक्ट गर्नुहोस् अनि अन्तिममा चाहिँ रुम फिक्स भयो है हाम्रो भनेर एउटा मेसेज गरिदिनु भयो भने एकदम खुसी मिल्नेछ है त। अब यो चाहिँ मैले क्लिक गरेको चाहिँ सेयर हाउसको क्लिक गरेको थिएँ, ब्याक गरेर हजुरले होइन सेयर हाउस होइन एउटा वान रुम सिङ्गल रुम नै चाहिन्छ क्यारे मलाई त भनेर खोज्नुभयो भने त्यही ब्याक गरेर हजुरले यही इङ्ग्लिस, यहाँ इङ्ग्लिस नै चुज गर्नुभयो भने यतातिर चाहिँ यो दाहिनेतिरको चाहिँ वान रुम यहाँ लेखेको छ नि, निलो कलरमा वान रुम लेखेको छ, हो त्यहाँ क्लिक गर्नुभयो भने एउटा रुमवालाको आउँछ। ए मैले भन्नै बिर्सेछु, हुन्छ भिडियोमा चाहिँ भनेको छु मैले, यहाँ चाहिँ खादेन्चुकी हो कि धेरै जसो हजुरलाई चाहिने इलेक्ट्रिक सामानहरू यताउता सबै भित्रै हुन्छ भनेर भनेको छ। अनि अर्को कुरा चाहिँ हजुरहरूलाई यसको लागि चाहिँ होसोनिन चाहिँदैन कि ग्यारेन्टी बस्ने मान्छे नै चाहिँदैन। यस्तो राम्रो राम्रो टाइपको छ, जोकेनहरू विदेशीहरूको लागि भनेरै बनाएको भएर हजुरलाई धेरै जसो रुम खोज्ने बेलामा चाहिँ जापानिज होसोनिन चाहिन्छ भन्छ कि, अथवा पिआर भएको नेपाली भए पनि हुन्छ भन्छ। धेरै झ्याउ हुन्छ रुम खोज्नको लागि। यो चाहिँ एकदम बेस्ट हामीहरूको लागि, किनकि सुरुमा तिर्ने किमोनी भन्नेहरू पनि एकदम थोरै। हेर्नुहोस् त यहाँ लेखेको छ सबै पैसाहरू जेरो जेरो लाग्छ भनेर लेखेको छ। थोरै एक्स्ट्रा केही खर्च लागेछ भने उनीहरूसँगै कुरा गर्नु होला, घर हेरी हेरी फरक हुनसक्छ। नभए भने धेरै जसो किमोनीहरू पनि जेरो, होसोनिन पनि नचाहिने, ग्यारेन्टी बस्ने मान्छे पनि नचाहिने, प्लस हजुरहरूलाई चाहिँ भित्र चाहिने इलेक्ट्रिक सामानहरू पनि किन्न नपर्ने, रुमभित्रै हुने भनेपछि यो जस्तो बेस्ट रुम हजुरहरूले पाउनुहुन्न जस्तो लाग्छ मलाई। अनि यसपछि यो रुम सिङ्गल रुमवाला भयो होइन। अनि यहाँ रोक्नु है त, अलिकति तल जानुभयो भने ओके, अनि त्यसपछि सिङ्गल रुम खोज्नुभयो भने हजुरले यो देख्न सक्नुहुन्छ। यहाँ क्लिक गर्नुहोस्, यो पिङ्क कलरकोमा क्लिक गर्नु भने यहाँ पनि सेम त्यस्तै आउँछ। अनि त्यसपछि हजुरले चाहिँ यहाँ सुरुमा ओहेया सागासी भनेर सबैभन्दा माथिको क्लिक गर्नुहोस्। यो चाहिँ रुम खोजेको छु मैले भनेर भयो। त्यसपछि हजुरको नाम लेख्नुहोस्। यहाँ यो पिङ्क कलरको भएको चाहिँ लेख्नै पर्ने भनेर लेखेको हुन्छ। इमेल एड्रेस लेख्नुहोस् अनि फोन नम्बर लेख्नुहोस्। फोन नम्बर आउँछ। यदि इमेल एड्रेस यहाँ पिङ्क कलरको लेखेको छ, हजुरको इमेल एड्रेस नहुने कोही हुनुहुन्छ भने चाहिँ इमेल एड्रेस नलेखेर फोन नम्बर लेखे पनि पक्कै हुन्छ होला।
अनि तल तल जानुभयो भने हजुरको उमेर लेख्नुहोस्, अनि चाहिँ सेम ऐको जस्तै यहाँनिर रुम चाहिएको हो मलाई भनेर चाहिँ यहाँनिर एउटा ठाउँ लेख्नुहोस्, अनि चाहिँ कति पैसाको भनेर यहाँ क्लिक गर्नुभयो भने क्लिक गर्ने ठाउँ हुन्छ 3 4 5 मान भनेर। अनि त्यसपछि अझै तल जानुभयो भने हजुरले रुम सर्ने कहिले हो भनेर लेखेको छ, यति बेलादेखि म रुम सर्न चाहन्छु भनेर लेख्नुहोस्। अनि त्यसपछि अरू केही छ भने चाहिँ यहाँ लेख्नुहोस्। अलि तल तल जानुभयो भने यहाँ पनि सेम टिक लाउने ठाउँ छ, यहाँ टिक लाउनु भयो भने अनि सक्यो। यसपछि हजुरले यहाँ पनि रुम कुरेर बस्ने मात्रै हो। बेस्ट बेस्ट रुम पाउनुहुनेछ, खोज्नुहोस्, हजुरहरूलाई मन परेको रुम चुज गर्नुहोस्, पैसा केही तिर्नु पर्दैन। अनि त्यसपछि हामीलाई पनि पैसा तिर्नु पर्दैन, केही गर्नु पर्दैन। सायद नेपाली बोल्ने स्टाफहरू पनि हुनसक्छ, भएन भने इङ्ग्लिस बोल्न जानेको छौ भन्नुहोस्, अझै पनि भएन भने निहोङ्गो बोल्नु भयो भने बिस्तारै सजिलो तरिकाले निहोङ्गो बोलिदिनु, मलाई गाह्रो हुन्छ। निहोङ्गोका चोत्तो मुजुकासी नोदे यासासी निहोङ्गो दे ओनेगाइसिमास भन्नुभए पनि हुन्छ, अथवा कान्तान निहोङ्गो दे ओनेगाइसिमास भन्नुभए पनि हुन्छ। निहोङ्गोमै भए पनि केही प्रब्लम हुँदैन। चुज गर्नुहोस् अनि त्यसपछि बेस्ट बेस्ट रुम हेर्नुहोस्। अन्तिममा चाहिँ एकचोटि हामीले रुम फिक्स भयो है भनेर म्यासेज चाहिँ गरिदिनु होला है त मलाई। सायद नेपाली स्टाफ धेरै त पसलमा हुन्छ होला, नेपाली स्टाफ छ भनेर लेखेको छ। नेपाली नेपारू जिनिमास्का भनेर भन्यो हुन्छ, नेपारू गोहाना सेरु हितोइमास्का भनेर सोध्नुभयो भने सुरुमै नेपाली स्टाफलाई पक्कै चेन्ज गरिदिन्छ होला। भएन भने चाहिँ निहोङ्गोमै चाहियो गरे पनि हजुरलाई जसरी पनि रुम चाहिँ खोजेर देखाइदिन्छ है त।
हजुरले त्यो लिङ्क क्लिक गर्न साथ यस्तो स्क्रिन देख्न सक्नुहुन्छ। हजुरको मैले कम्प्युटरमा देखाएको छु, मोबाइलमा पनि यस्तै यस्तै टाइपको स्क्रिन देखिन्छ। सबैभन्दा माथि देख्नुभयो भने हजुरले यहाँ ल्याङ्ग्वेज देखिएको छ नि, जङ इन्फो जापान, इङ्ग्लिस अनि निहोङ्गो, इङ्ग्लिस अनि नेपाली देखिएको छ। हजुरले इङ्ग्लिस चुज गर्न सक्नुहुन्छ, नेपालीमा अलि आएपछि हुन्छ, इङ्ग्लिस चुज गर्नु है त। इङ्ग्लिस चुज गरेपछि यसरी चेन्ज हुन्छ सबै, यहाँको स्क्रिन चाहिँ इङ्ग्लिसमा चेन्ज हुन्छ। थोरै तल जानुभयो भने हजुरले यहाँ दुईवटा स्क्रिन देख्न सक्नुहुन्छ, दुईवटा, एउटा देब्रेतिर यो, एउटा चाहिँ दाहिनेतिर हो, यो स्क्रिन देख्न सक्नुहुन्छ जहाँ चाहिँ टोकियो दे लेखेको छ। हजुरले टोकियो नभएर अन्त अन्त पनि देखिन्छ देखिनलाई। हजुरले रेन्डाकु गर्नुपर्छ, यो चाहिँ यहाँनिर यो देख्नु भएको छ नि, यो भनेको चाहिँ सेयर हाउस, हजुरले अरूसँग सेयर गर्नुपर्ने हुन्छ रुम, त्यस्तो सेयर हाउस भए पनि प्रब्लम नहुने भए चाहिँ यो क्लिक गर्नु। वान रुम सेपरेट रुम चाहिएको हो भने चाहिँ यता क्लिक गर्नुहोस्, हजुरहरूको जुन हो त्यसमा क्लिक गर्नुहोस्। टेस्टको लागि चाहिँ हामीले एउटा क्लिक गरेर हेरौँ है त। यहाँ क्लिक गर्नुभयो भने हजुरले यसरी चेन्ज हुन्छ कि। यसरी चेन्ज भएपछि टोकियोमा चाहिँ 4 मानबाट सुमेरु भनेर यसरी यसरी यिनीहरूको प्रचार आउँछ, यो रुम खोज्ने कम्पनीको प्रचार आउँछ। हजुरले यो ग्रिन कलरमा क्लिक गर्नुभयो भने उनीहरूलाई रेन्डाको गर्न मिल्छ। यहाँदेखि ग्रिन कलरमा क्लिक गर्नुभयो भने यस्तो नाम आउँछ, यस्तो ठाउँ आउँछ। हजुरले यहाँ सबैभन्दा माथि चाहिँ हजुरले नाम लेख्नुहोस्, हजुरले यहाँ इङ्ग्लिसमा लेख्नुहोस्, हजुरको यहाँ काताकाना भनेर लेखेको छ, काताकानामा लेख्नुहोस् नाम, यहाँ इङ्ग्लिस काताकाना। अनि त्यसपछि यहाँ चाहिँ हजुरको एज लेख्नुभयो हुन्छ, लगभग लगभग एज लेखिदिनुहोस् हजुरको। अनि त्यसपछि यहाँ यो हजुर केटा मान्छे कि अनि केटी मान्छे भनेर क्लिक गर्नुहोस्। अनि त्यसपछि हजुरको इमेल एड्रेस लेखिदिनुहोस्। यो लेख्नको लागि चाहिँ किन हो भने उनीहरूले हजुरलाई आफै फोन गर्छ कि, हजुरले यो लेखेर छोडिदिनु भयो भने यस्तो यस्तो टाइपको मान्छेलाई चाहिँ रुम चाहिएको रहेछ, ल मैले फोन नम्बर फोन गर्छु भनेर उतैबाट फोन आउनको लागि हो। हजुरको इन्फर्मेसन केही पनि हुँदैन, नडराइकन लेख्दा हुन्छ। यो रातो कलरमा लेखेको चाहिँ लेख्नै पर्ने हो, अरू कलरमा चाहिँ नलेख्दा पनि फरक पर्दैन भन्ने हो हुनलाई। तर यो फोन नम्बर चाहिँ लेख्नु किनकि फोन आउँछ यहाँ। अनि यसै इमेल एड्रेस लेखिदिनुहोस् हजुरको। अनि त्यसपछि फोन नम्बर लेखिदिनुहोस्। फोन नम्बर लेखेर यो चाहिँ हजुरले कहिले चाहिँ हिक्कोसी गर्न चाहन्छ, कहिले रुम सर्न चाहनुहुन्छ, यति महिनादेखि चाहिँ रुम सर्न चाहन्छु भन्ने आफ्नो के हुन्छ नि त। अब यति वर्षको, यति सालको, यति महिना भनेर चाहिँ यहाँ लेखिदिनु। अनि त्यसपछि यहाँनिर चाहिँ कहाँनिर सर्न चाहनुहुन्छ, कहाँ हो हजुरले रुम सर्न खोजेको भनेर चाहिँ ठाउँ लेखिदिनुहोस्। एउटा ठाउँ लेख्नु भयो हुन्छ हजुरले, धेरै थरीको लेख्नु पर्दैन, किनकि उनीहरूले फोन गरेर सोध्छ क्या हजुरलाई। फोन गरेपछि कहाँनिर सर्न चाह्यो यता भनेर फेरि मुखले बोल्नु पनि पाइन्छ। त्यसैले अहिले चाहिँ यहाँ नामतनाको हजुरले एउटा ठाउँ लेखिदिनुहोस्। अनि त्यसपछि यहाँ क्लिक गर्नुभयो भने यो योसान लेखेको छ कतिसम्म पैसाको भनेर यहाँ क्लिक गर्नुभयो भने हजुरले पैसा देख्न सक्नुहुन्छ। 5 मान, 6 मान, 7 मान, 8 मान, 9 मानसम्म भनेर लेखेको छ, हो त्यो क्लिक गर्नुहोस्। यो चाहिँ एउटा उनीहरूले हेर्दाखेरि यस्तो यस्तो टाइपको मान्छेलाई चाहिँ रुम चाहिएको रहेछ भनेर हेर्नको लागि मात्र हो। अलिअलि नान्तनाको भरिदिनु भयो हुन्छ। यहाँ अरू केही लेख्नु मन लागेको छ भने लेख्न सक्नुहुन्छ। अब केही भनौँ न मेरो बाइक छ, मेरो गाडी छ, अथवा मलाई रुम केटीको मात्रै रुम चाहियो हो, त्यस्तो टाइपको केही लेख्नु मन लागेको छ भने लेख्नुहोस्, नभए भने त्यो एउटा फोन गरेर हजुरलाई सोध्छ। अनि अलिक तल जानुभयो भने
हजुरलाई चाहिँ यहाँ चेक गर्नुपर्ने हुन्छ। ओके भनेर गर्नुहोस्, चेक गर्नुहोस् अनि यो सोसिन भनेको पठाइदिनुहोस्। यति पठाइदिएपछि यो मेल हजुरको उनीहरूको कम्पनीमा जान्छ। ओके, यस्तो यस्तो मान्छेलाई चाहिँ रुम चाहिएको रहेछ भनेर उनीहरूले उतैबाट फोन गर्छ क्या हजुरलाई। अनि त्यसपछि फोन गर्छ, उनीहरूसँग कुरा गर्नुहोस् हजुरले, मलाई यहाँ यहाँ चाहिएको, यस्तो यस्तो टाइपको रुम चाहिएको भनेर भन्नु। त्यसपछि हजुरलाई चाहिँ रुम हेर्न लाग्छ उतैबाट। हजुरहरूले मैले कति ठाउँ देखेको छु पैसा दिएर रुम खोज्ने मान्छेहरू कति धेरै हुनुहुँदो रहेछ। त्यस्तो गर्नु पर्दैन। हजुरहरूले यसरी नर्मल्ली रुम खोज्ने कम्पनीलाई फोन गरेर गर्नुभयो भने मजाले उनीहरूले रुम खोजिदिन्छ। उनीहरूले हजुरलाई पिकअप गर्न आएर गाडीमा लगेर घुमाइ घुमाइ पनि रुम खोज्छ। त्यस्तो हुन्छ सिस्टम रुम खोज्ने टाइपको। हजुरलाई उहाँ अफिसमा गएपछि अफिसबाट गाडीमा लगेर देखाउँछ, टाढा टाढा पनि देखाउँछ। त्यसैले हजुरले यहाँ सबै भरेर पठाउनु भयो भने अब त्यसपछि काम हजुरको रुक्ने मात्र हो। उताबाट फोन आउँछ अनि जानुहोस्, हजुरलाई रुम कस्तो मनपर्छ, कहाँनिर के छ भनेर कुरा गर्नुहोस् उनीहरूसँग, रुम हेर्न जानुहोस्। अनि मन परेपछि फिक्स हुन्छ। फिक्स भएपछि हजुरको रुम भइहाल्यो। इचियो फिक्स भइसकेपछि चाहिँ एकचोटि हामीलाई चाहिँ एकचोटि कन्ट्याक्ट गरिदिनुहोस् है त, मेरो फिक्स भयो रुम भनेर भनिदिनु भयो भने खुसी मिल्नेछ। त्यति हजुरले गर्नुपर्ने, न पैसा दिनुपर्छ न केही गर्नुपर्छ। यो लिङ्क क्लिक गरेर यहाँ आउनुहोस्, उनीहरूलाई कन्ट्याक्ट गर्नुहोस् अनि अन्तिममा चाहिँ रुम फिक्स भयो है हाम्रो भनेर एउटा मेसेज गरिदिनु भयो भने एकदम खुसी मिल्नेछ है त। अब यो चाहिँ मैले क्लिक गरेको चाहिँ सेयर हाउसको क्लिक गरेको थिएँ। ब्याक गरेर हजुरले होइन सेयर हाउस होइन एउटा वान रुम सिङ्गल रुम नै चाहिन्छ क्यारे मलाई त भनेर खोज्नुभयो भने त्यही ब्याक गरेर हजुरले यही इङ्ग्लिस, यहाँ इङ्ग्लिस नै चुज गर्नुभयो भने यतातिर चाहिँ यो दाहिनेतिरको चाहिँ वान रुम यहाँ लेखेको छ नि, निलो कलरमा वान रुम लेखेको छ, हो त्यहाँ क्लिक गर्नुभयो भने एउटा रुमवालाको आउँछ। ए मैले भन्नै बिर्सेछु, हुन्छ भिडियोमा चाहिँ भनेको छु मैले, यहाँ चाहिँ खादेन्चुकी हो कि धेरै जसो हजुरलाई चाहिने इलेक्ट्रिक सामानहरू यताउता सबै भित्रै हुन्छ भनेर भनेको छ। अनि अर्को कुरा चाहिँ हजुरहरूलाई यसको लागि चाहिँ होसोनिन चाहिँदैन कि, ग्यारेन्टी बस्ने मान्छे नै चाहिँदैन। यस्तो राम्रो राम्रो टाइपको छ, जोकेनहरू विदेशीहरूको लागि भनेरै बनाएको भएर हजुरलाई धेरै जसो रुम खोज्ने बेलामा चाहिँ जापानिज होसोनिन चाहिन्छ भन्छ कि, अथवा पिआर भएको नेपाली भए पनि हुन्छ भन्छ। धेरै झ्याउ हुन्छ रुम खोज्नको लागि। यो चाहिँ एकदम बेस्ट हामीहरूको लागि, किनकि सुरुमा तिर्ने किमोनी भन्नेहरू पनि एकदम थोरै। हेर्नुहोस् त यहाँ लेखेको छ सबै पैसाहरू जेरो जेरो लाग्छ भनेर लेखेको छ। थोरै एक्स्ट्रा केही खर्च लागेछ भने उनीहरूसँगै कुरा गर्नु होला, घर हेरी हेरी फरक हुनसक्छ। नभए भने धेरै जसो किमोनीहरू पनि जेरो, होसोनिन पनि नचाहिने, ग्यारेन्टी बस्ने मान्छे पनि नचाहिने, प्लस हजुरहरूलाई चाहिँ भित्र चाहिने इलेक्ट्रिक सामानहरू पनि किन्न नपर्ने, रुमभित्रै हुने भनेपछि यो जस्तो बेस्ट रुम हजुरहरूले पाउनुहुन्न जस्तो लाग्छ मलाई। अनि यसपछि यो रुम सिङ्गल रुमवाला भयो होइन। अनि यहाँ रोक्नु है त, अलिकति तल जानुभयो भने ओके, अनि त्यसपछि सिङ्गल रुम खोज्नुभयो भने हजुरले यो देख्न सक्नुहुन्छ। यहाँ क्लिक गर्नुहोस्, यो पिङ्क कलरकोमा क्लिक गर्नु भने यहाँ पनि सेम त्यस्तै आउँछ। अनि त्यसपछि हजुरले चाहिँ यहाँ सुरुमा ओहेया सागासी भनेर सबैभन्दा माथिको क्लिक गर्नुहोस्। यो चाहिँ रुम खोजेको छु मैले भनेर भयो। त्यसपछि हजुरको नाम लेख्नुहोस्। यहाँ यो पिङ्क कलरको भएको चाहिँ लेख्नै पर्ने भनेर लेखेको हुन्छ। इमेल एड्रेस लेख्नुहोस् अनि फोन नम्बर लेख्नुहोस्। फोन नम्बर आउँछ। यदि इमेल एड्रेस यहाँ पिङ्क कलरको लेखेको छ, हजुरको इमेल एड्रेस नहुने कोही हुनुहुन्छ भने चाहिँ इमेल एड्रेस नलेखेर फोन नम्बर लेखे पनि पक्कै हुन्छ होला। अनि तल तल जानुभयो भने हजुरको उमेर लेख्नुहोस्। अनि चाहिँ सेम ऐको जस्तै यहाँनिर रुम चाहिएको मलाई भनेर चाहिँ यहाँनिर एउटा ठाउँ लेख्नुहोस्। अनि चाहिँ कति पैसाको भनेर यहाँ क्लिक गर्नुभयो भने क्लिक गर्ने ठाउँ हुन्छ 3 4 5 मान भनेर। अनि त्यसपछि अझै तल जानुभयो भने हजुरले रुम सर्ने कहिले हो भनेर लेखेको छ, यति बेलादेखि म रुम सर्न चाहन्छु भनेर लेख्नुहोस्। अनि त्यसपछि अरू केही छ भने चाहिँ यहाँ लेख्नुहोस्। अलि तल तल जानुभयो भने यहाँ पनि सेम टिक लाउने ठाउँ छ, यहाँ टिक लाउनु भयो भने अनि सक्यो। यसपछि हजुरले यहाँ पनि रुम कुरेर बस्ने मात्रै हो। बेस्ट बेस्ट रुम पाउनुहुनेछ, खोज्नुहोस्, हजुरहरूलाई मन परेको रुम चुज गर्नुहोस्, पैसा केही तिर्नु पर्दैन। अनि त्यसपछि हामीलाई पनि पैसा तिर्नु पर्दैन, केही गर्नु पर्दैन। सायद नेपाली बोल्ने स्टाफहरू पनि हुनसक्छ, भएन भने इङ्ग्लिस बोल्न जानेको छौ भन्नुहोस्। अझै पनि भएन भने निहोङ्गो बोल्नु भयो भने बिस्तारै सजिलो तरिकाले निहोङ्गो बोलिदिनु, मलाई गाह्रो हुन्छ। निहोङ्गोका चोत्तो मुजुकासी नोदे यासासी निहोङ्गो दे ओनेगाइसिमास भन्नुभए पनि हुन्छ, अथवा कान्तान निहोङ्गो दे ओनेगाइसिमास भन्नुभए पनि हुन्छ। निहोङ्गोमै भए पनि केही प्रब्लम हुँदैन। चुज गर्नुहोस् अनि त्यसपछि बेस्ट बेस्ट रुम हेर्नुहोस्। अन्तिममा चाहिँ एकचोटि हामीले रुम फिक्स भयो है भनेर मेसेज चाहिँ गरिदिनु होला है त मलाई। सायद नेपाली स्टाफ धेरै त पसलमा हुन्छ होला, नेपाली स्टाफ छ भनेर लेखेको छ। नेपाली नेपारू जिनी मास्का भनेर भने हुन्छ, नेपारू हानासेरु हितै मास्का भनेर सोध्नुभयो भने सुरुमै नेपाली स्टाफलाई पक्कै चेन्ज गरिदिन्छ होला। भएन भने चाहिँ निहोङ्गोमै ताइयो गरे पनि हजुरलाई जसरी पनि रुम चाहिँ खोजेर देखाइदिन्छ है त।